अनि दाई यमप्रसाद एउटै कोठामा बसे, मैले भात पकाएको।
मलाई त नलपुरमा पढाउनु भयो।
बुझेर
होइन, पालो पालो पकाउँथ्यौँ।
धेरै मै पकाउँथेँ, धेरै मै पकाएर तिनवटा थालामा म पस्कन्थेँ भात
तपाईँ उपाध्याय पर्नुभयो भने भात पकाउनु।
2 महिना यो नलपुरमा
बराबर।
को बेला पढायो पनि तपाईँ।
6 कक्षामा पढाउनु भयो अङ्ग्रेजी।
होइन, मलाई नि पढाउनु भयो।
त्यही त।
रिजल्ट भए।
तिमीले पोखरेलले म्याथ, हजुरले अङ्ग्रेजी।
भयो।
तिनवटा थालामा म भात पस्कन्थेँ बराबर।
6 कक्षामा।
अनि उहाँ चाहिँ सानो हुनुहुन्थ्यो, म अलिक ठुलो। यमप्रसाद अलिक ठुलो। यति हुँदैन, तपाईँहरू धेरै खानुपर्छ, झिक्नु। अस्ति रविलाई भेट्नु जानु आएको छ, फोटो देखाएको।
होइन, म त फेरि सबैलाई हो कि गयो त्यही गयो पार्टीमा गयो भन्छ मान्छे। म मोहन चन्द्र छँदाखेरि आएर भेट्थेँ। त्यो पञ्चायतमा रोहितहरू हुँदा सबैले भेट्ने मेरो पार्टी राजनीति मान्छे जुन चाहिँ पार्टीको भए पनि
हो,
त्यो त
त्यो कल्चर हो क्या मेरो।
जहीँ जानुपर्छ।
व्यक्तिगत हिसाबबाट बोलिन्छ नि त।
त्यो किन गयो भनेर गयो त पार्टीमा भन्छ। म अब यो मेरो आफू पार्टीबाट यो गरेर मान्छे चाहिँ लाग्छ, सजाव त राख्नु पऱ्यो नि त। जेलमा बस्ने मान्छे यो त भोलि अदालतले फैसला गर्ला, त्यो नगरेसम्म त मानवीय नाताले राजनीतिक नाताले गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि त्यति त्यही हो, अरू भने किन तपाईँ वर्ष भए छुट्टी हो भन्नु, ए होइन होला भने मैले कहाँ नहुने हो भन्नु।
गोर्खा हो।
अब त रेडियो हुनुहुन्थ्यो है, त्यो हाम्रो प्रधान मान्छे
हो
यमराज दाई।
यमराजीकोमा।
हेमराज दाई।
अनि त्यो के हरि चाहिँ भाइ त्यहीँ पढाउँथेँ मैले, बाबु गएर लिएर आउँछ भनेर उसले रेडियो ल्याएर अनि सुनेर थाहा पाएँ।
हो, त्यो तलतिर पसलमा बसेर रेडियो सुन्नु तपाईँहरू, अनि त्यो सुन्दा सुन्दै उहाँ आइपुग्नु भएको छ।
हामी लाइफा भयो त हामी स्याउलाको होटलमा पनि बस्यौँ मेडिकलमा के सँगै।
म भन्ने सँगसँगै
एक बेर पछाडि।
ऊ भाइ एक वर्ष तल।
एक ब्याच पछाडि त्यसो भए त आउँदाखेरि स्कुल रिजल्ट सुन्न
त्यो पनि सरहरू सबैजना पसलमा चाहिँ रेडियो सुनेर बस्नुभयो, रेडियो मगाएर हजुरले भने अनि त्यही समाचार सुन्दा सुन्दै त्यो पसलमै आइपुग्नु भयो कि उहाँ।
होइन होइन, त्यसलाई थाहा होइन, मैले भनेपछि
होइन होइन, उहाँले भनेपछि रेडियो लिन गए।
ए
हामी पहिले त्यसै छुट्टी हुन्थ्यो नि त, 1 बजी बिचको छुट्टी, त्यहाँ बसिरहेको थियौँ। अनि उहाँ आइपुग्नु भयो। अनि किन आउनुभयो तपाईँ सोधेँ मैले, हामी त छुट्टी भएर आएको त।
तपाईँहरू पसलमै बसिरहँदा उहाँ आइपुग्नु भएको थियो।
हाम्रो त चिनजान त कहिले हो नि, पहिले हो नि।
अनि उहाँले पहिले हो त ल ल ल यस्ता यस्ता घटना छँदैछ म अहिले लागौँ है, बहुत खुसी लाग्यो सबैले
ल ल ल ल।
है ल।
संयोग पऱ्यो हामीलाई पनि है।
होइन, व्यक्तिगत रूपमा भेट्ने थियो।
हो त।
एउटै।
सँगै।